Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईँलाई यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 31 तिर्काङ फाँटमा लिएर आइपुगेका छौँ। यहाँ बिउ आलुको लागि आलु लगाइएको छ र बिउ आलु कसरी तयार पारिन्छ, खायन आलु र बिउ आलुको फरक के छ र धेरैले भन्ने गर्नुहुन्छ खायन आलु खन्ने बेलामा चाहिँ सस्तो पर्छ, बिउ किन्ने बेलामा महँगो पर्छ भनेर धेरैले भन्ने गर्नुहुन्छ। यो के कारणले यस्तो हुन्छ, आज हामी तपाईँ माझमा विस्तृत जानकारी गराउँदैछौँ। आलु निकै राम्रो भएको छ। कृष्ण सर, अब यहाँ कति क्षेत्रफलमा आलु लगाउनु भएको छ त्यो बारेमा जानकारी दिनुहोस् न।
यो दुई तिनवटा फिल्ड छ सर। यो फिल्डमा लगभग 10 देखि 11 रोपनी जति छ सर। यहाँ अर्को फिल्ड चाहिँ उता छ र हामीले 3 ठाउँमा लगाएको छौँ सर हामीले आलु। अहिले यो देखिएको आलु चाहिँ नि यो टिपिएस आलु हो सर, यो तलको यो आलु पिबिएस दाना यो हो र पिबिएस दानाको अर्को पुस्ता चाहिँ नि माथिको छ, त्यहाँभन्दा माथि चाहिँ नि हाम्रो कार्डिनल आलु छ। हामीले यहाँ 4वटा भेराइटी यहाँ छ र अर्को इनोभेटर भन्ने जात र कार्डिनल जात अर्को दुईवटा फिल्डमा हामी लगाएको छौँ सर।
अब तपाईँहरूले बिउ आलु लगाइरहनुहुन्छ, यो बिउ आलु र खायन आलु मान्छे कतिपयले नछुट्याइरहेको हामी पाउँछौँ।
हजुर हजुर।
बिउ आलु र खायन आलुको बारेमा भनिदिनु न, भिन्नता के हो?
अब यस्तो हुन्छ सर, बिउ आलु भन्ने बित्तिकै त्यो स्रोत खोलेको हुनु पऱ्यो। बिउ उत्पादनको लागि कुन पुस्ताबाट आएको आलु हो। जस्तो बिउमा पहिलो स्रोत बिउ हुन्छ, मूल बिउ हुन्छ, प्रमाणित बिउ हुन्छ, त्यसपछि उन्नत बिउ हुन्छ र उन्नतबाट धेरै पुस्ताहरू गइसकेका हुन्छ। र हामीले यो लगाइराखेको चाहिँ त्यो अगाडिको स्रोत बिउ हो, यो पिबिएस दाना हो र अर्को चाहिँ मूल बिउ हो। र अब यो खैन आलु भनेको त त्यसमा पुस्ता, कुनै खालको प्रमाणित, कुनै खालको ट्यागिङ, कुनै खालको ब्यागिङ र कुनै खालको चाहिँ खडाबाली निरीक्षण गरेर गरिएको हुँदैन। त्यो खानको लागि निजी एउटा प्रयोजनको लागि गरिन्छ, त्यो आफ्नो निजी प्रयोजन भयो भने यो व्यवसायको लागि जुन एउटा पुस्ता खुलेको र सरकारी निकाय जुन निकायबाट यसलाई प्रमाणित गर्नुपर्ने थियो त्यो निकायले आएर प्रमाणित गरेर हेरेपछि मात्रै बिउ हुन्छ र खानको लागि र यो त धेरै फरक हुन्छ सर।
जस्तो के के कुरामा ध्यान दियो भने चाहिँ आलु उत्पादन बढी लिन सकिन्छ,
जस्तो पहिलो नम्बर 1 जग्गाको छनौट।
कस्तो जग्गा राम्रो हुन्छ?
जस्तो यसको लागि के हुनु पर्यो भने सर, एउटा सिँचाइ दिन सक्ने खालको हल्का बलौटे खालको माटो हुनु पर्यो र पानी पर्दाखेरि पनि नजम्ने खालको हुनु पर्यो र अलिकति तपाईँको चाहिँ नि हाम्रो आधुनिक साधनहरू जस्तो ट्र्याक्टरहरूदेखि त मेसिनरीहरू युज गर्ने सकिने, प्रयोग गर्न सकिने भयो भने त्यसको लागत मूल्य पनि हामीले घटाउन सकिन्छ एउटा। त्यसपछि मल हामीलाई चाहिँ नि पाकेको मल, गोठे मल अनि सुली मलहरू चाहियो। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि बिउ नै भयो सर। पहिलो नम्बर एक त बिउको स्रोत नै हामीलाई आवश्यक पर्छ र त्यसपछि सिँचाइको आवश्यकता हुन्छ। र अर्को आलुमा देखिने समस्या भनेको के छ भने जस्तो रोग किरा व्यवस्थापन, जस्तो पछौटे डडुवा लाग्यो भने आलु सखाप हुने अवस्था पनि आउँछ। तपाईँको एक हप्तामै आलु चाहिँ सबै सखाप हुनसक्छ। त्यसको नियमित अनुगमन र त्यसलाई सही खालको ढुसीनाशकदेखि र विषादीहरूको प्रयोग गर्न सकियो भने उत्पादन वृद्धि गर्न सकिन्छ।
अहिलेसम्मको बोट हेर्दाखेरि कस्तो पाउनु भएको छ?
होइन, अहिलेसम्म त यहाँ त एकदम स्वस्थ छ सर। अब मेरै आफ्नो अनुभव, मेरो व्यक्तिगत कुरा भन्ने हो भने यसमा 4 पटकसम्म हामीले ढुसीनाशक विषादीहरू प्रयोग गरिसक्यौँ र अहिलेको हाम्रो अनुकूल पनि छैन मौसम। बिहान हाम्रो यो ठाउँमा त 11-12 बजीसम्म ढुसी लाग्ने अनि डम्म हुने र हिजो अस्ति त बादल लगाएर घाम पनि लागेन। त्यो भएर जति यो मौसम परिवर्तन हुँदै जान्छ, यो अनुकूल नभइकन हाम्रो लागि चाहिँ नि मौसम बिग्रँदै गयो भने हामीले धेरै पटक यसलाई ढुसीनाशक विषादीहरू यसको नियमित अनुगमनहरू गर्नुपर्ने हुन्छ भने अलिकति अनुकूल हुँदै यसरी नै घाम लागिराख्यो भने यसलाई चाहिँ अलिक कम प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले त लगभग 4 पटक, आज 65 दिनको आलु हो सर, यो हजुरले देख्नु भएको छ, यो पिबिएस दाना आलु हो, यो 65 दिनको आलु हो र हामीले यसलाई 4 पटक गरिसक्यौँ। अब हेरौँ भोलिको मौसम फेरि कस्तो हुन्छ, परिवर्तन हुँदै गयो भने यसलाई थप फेरि उपचार गर्दै जानुपर्ने पनि देखिन्छ।
अब जस्तो आलुमा यो मौसम अनुसार चाहिँ विषादी हाल्नै पर्ने अवस्था आउँछ भन्नुभएको छ, भनौँ न अब कतिपयले फेरि अलि अर्ग्यानिकतिर नि मान्छेले लागिरह नि, त्यो कति सम्भव छ?
हजुर, होइन त्यो सम्भवै नहुने कुरा त छैन सर, सम्भव हुन्छ होइन।
जस्तो एउटा कुरा त ठाउँ विशेषले पनि फरक पार्छ।
ए।
जस्तो यही आलु हजुरको हाम्रो माछापुच्छ्रेतिर अलिकति बिहानैबाट घाम लाग्ने, कुहिरो नलाग्ने ठाउँमा त्यति धेरै यो फङ्गिसाइडहरू, ढुसीनाशक विषादीहरू प्रयोग गर्न नपर्ने हुन्छ। र कहिलेकाहीँ हाम्रो यही ठाउँमा पनि मैले 2 वर्ष अगाडि एकपटक मात्रै हामीले यो ढुसीनाशक विषादी चाहिँ प्रयोग गरेका थियौँ होइन, त्यति बेला पनि धानिया थियो। र यसपालि चाहिँ नि तपाईँको अत्याधिक शीतहरू पर्ने अनि बिहान घाम नलाग्ने समस्या भएको छ। त्यो भएर यो अनुकूल र प्रतिकूल कस्तो छ मौसम हेरेर प्रयोग गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अर्ग्यानिक उत्पादन गर्न खोज्दा सक्दा त राम्रो हो, तर यो ठाउँमा के छ भने हामीले त बिउ हो नि सर उत्पादन गर्ने, यो बिउमा भोलि रोग किराको अथवा ढुसीको कुनै समस्या देखियो भने आगामी वर्ष उत्पादन हुँदैन। त्यसको लागि पनि हामीले सुरक्षित विषादी प्रयोग गर्नै पर्ने हुन्छ, हामी गर्छौँ नै। र अन्यत्र खैन आलुको लागि त यदि देखिएको छैन, यदि त्यस्तो अवस्था छैन भने नगर्दा पनि राम्रो हुन्छ।
अहिले पछिल्लो क्रममा यो आलु लगाउने किसानहरूको सङ्ख्या चाहिँ घट्दो क्रममा पाउनु भएको छ अर्थात् बढ्दो क्रममा छ?
होइन, यो यस्तो छ सर, घट्दो क्रममा छ सर। जस्तो के भयो भने आलुको लागत मूल्य नै बढी पर्ने भयो। जस्तो सामान्यतया 10-20 किलो आलु लगाउँदाखेरि अब आलु नै महँगो छ, एउटा कुरो बिउ नै महँगो हुन्छ, अर्को मल महँगो हुन्छ, अर्को जोताइ नै महँगो छ। र त्यसपछि हामीले अब यसरी नै 3-4 पटक चाहिँ नै ढुसीनाशक चाहिँ नै विषादीहरू प्रयोग गर्नु पर्यो भने त थोरै लगाउँदा त महँगो छ। त्यो हिसाबले सानो भोल्युममा गर्ने किसानहरू घटिरहेछन्। यो खालको किसानहरू दिन प्रतिदिन घट्दैछ र व्यवसाय गर्ने पनि त्यति धेरै बढेको मैले पाएको छैन। किनभने पहिला कुरा त जमिनको व्यवस्थापनै छैन हाम्रोमा। जस्तो मलाई आवश्यक छ, म 2 हेक्टर 3 हेक्टरमा लगाउँछु भने मैले त्यो खालको जमिन मैले पाउँदिनँ। त्यो हिसाबले पनि अहिले घट्दो क्रममा आलु लगायत अन्य अब खेतीहरू नै घट्दो क्रममा देखिन्छ सर।
जस्तो कास्कीलाई चाहिँ पोखरालाई भनौँ न, पोखरामा चाहिँ आलुको डिमान्ड एकदमै बढी छ, खाइन आलुको कि, तर उत्पादन चाहिँ भएन भनेर धेरैले भन्ने गर्नुहुन्छ। त्यो उत्पादन बढाउनको लागि राज्यको तर्फबाट के भइदियो भने र किसानहरूले के गर्यो भने चाहिँ उत्पादन बढ्थ्यो होला?
जस्तो कास्कीमा पहिलो कुरा त हाम्रो उपयुक्त जमिन नभएको कारणले घटिरहेछ। त्यो कुरा त अब हामीले पटक पटक चाहिँ नि गरिराख्यौँ। र अर्को कुरा के छ भने यो थोरै उत्पादनले लागत मूल्य बढ्छ, धेरै भोल्युममा उत्पादन गर्नु पर्यो। अब भोल्युममा उत्पादन गर्दाखेरि के हुन्छ भने त्यहाँ मेसिनरी प्रयोग हुनसक्छ, त्यहाँ चाहिँ नि हरेक किसिमको सुविधाहरू जस्तो सिँचाइको सुविधाहरू पुर्याउन सकिन्छ। अब त्यस्तो खालको अलिकति चक्लाबन्दी गरेर अलिकति ठुलो भोल्युममा उत्पादन गर्न सक्यौँ भने लागत मूल्य घटाउन सकिन्छ। नत्र थोरै थोरै गर्दाखेरि त लागत मूल्य बढ्ने, महँगो हुने र त्यस्तो किसानहरू चाहिँ नि बिस्तारै विस्थापित हुने देखिएको छ सर अहिले।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, आदरणीय हाम्रो दर्शक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सबैलाई अनुरोध के गर्न चाहन्छु भने हामीले हाम्रो क्षेत्रमा जे उत्पादन हुन्छ उत्पादन गरौँ, हाम्रो जमिनहरू बाँझो नराखौँ र कृषि भनेको एउटा सम्मानित पेसा हो र यसमा हामी गौरवको साथ हामी लागौँ र राज्यले पनि यसलाई एउटा कृषिमा उत्पादन गर्ने किसान दाजुभाइ तथा दिदीबहिनीहरू व्यवसायीहरूलाई हेर्ने नजर दृष्टिकोणमा परिवर्तन होस् र अब हामी कास्की जिल्लामा जुन जुन ठाउँमा जे जे सम्भावना छ त्यो सम्भावनातिर उत्पादन लागौँ र कृषि क्षेत्रमा अगाडि बढौँ भन्छु म सबै किसान दाजुभाइ दिदीबहिनीहरू र सरोकार निकायलाई यसमा ध्यान दिन पनि म अनुरोध गर्न चाहन्छु।
हस् हस्, thank you.
नमस्कार, नमस्कार।
हस् ल। Please watch GS News Pokhara.